एक बोट 20को नोट, यो एक बोट 20को नोट, यो एक बोट 20को नोट, यो एक बोट 20को नोट, यो।
पालिका अध्यक्ष केशव भेटुवालको कार्यकालमा के के भए त विकासका कामहरू? भेटुवाल निर्वाचित भइसकेपछि जनतालाई दिएका आश्वासनहरू पूरा गरे त भेटुवालले? भेटुवालको कार्यकालमा भ्रष्टाचार भयो कि भएन फेदाप गाउँपालिकामा? विशेष संवाद समाजसेवी प्रदीप सुब्बा बादलको साथमा।
बनाउनको लागि चाहिँ उमेर पनि नचाहिँदो रहेछ। अहिलेको उदाहरण देखियो, यो जेनजी पुस्ताको आन्दोलनदेखि लिएर राजनीतिको जुन चाहिँ अहिले कोल्टे फेरो राजनीतिले हामी छत्तर गाउँपालिकादेखि म्याग्लुङ हुँदै लालीगुराँस हुँदै म्याग्लुङ आइपुग्यौँ, अब फेदाप आइपुग्यौँ। अहिले सबैभन्दा पहिला हामी तल घुम्दै गर्दै जाँदा सबैभन्दा एउटा क्लिन गाउँपालिका अथवा रेस्पेक्ट अथवा सबै कुरामा सुध्रिएको चाहिँ हामीले फेदाप गाउँपालिका देख्यौँ। यो बाहिरबाट हेर्दा अध्यक्षज्यू है, बाहिरबाट हेर्दा ड्रेसअप सब इमान्दार छ, सबैले ड्रेसअप, उहाँहरूको बोलीचाली, उहाँको रेस्पेक्ट अमदम छैन क्या। त्यस कारणले गर्दाखेरि यहाँ फेदाप गाउँपालिका हाम्रो अहिले घुमे अनुसारले सबभन्दा टपमा आएको छ। अब अझै हाम्रो 8 बाँकी नै छ। अब अध्यक्षज्यूलाई हामीले सोद्धाखेरि हामी आउनेको कारण चाहिँ खास के हो भन्दाखेरि म प्रदीप सुब्बा बादल, सामाजिक अभियन्ता तथा समाजसेवी, उहाँ वरिष्ठ पत्रकार सागर पोखरेल, पत्रकार रबिन तामाङ। हामी चाहिँ 33 वर्ष भइसक्यो यो ठाउँ तेह्रथुम जिल्लामा भ्रष्टाचारको अभियानमा कोही पनि लागेको देखेन। हजुरलाई पनि यो राम्रो थाहा होला है। दलगत हिसाबले एक दिन कसैले भ्रष्टाचार गरेर यता विरोध गर्ने त्यो ठाउँमा छ, यसरी स्वच्छ छविले आएको देखेन होइन। हजुरलाई मैले यो मात्रै सोध्न खोजेँ, हजुर प्रमुखको हैसियतले फेदाप गाउँपालिकामा हजुरले हामीलाई भनिदिनु पर्यो तिनवटा कुरा। तपाईँ हजुरले कार्यकाल 5 वर्ष भयो, 5 वर्षमा अब 12-13 महिना बाँकी छ, त्यसमा पनि 6-7 महिनामा चुनाव नहोला भन्न सकिँदैन है, दुई तिहाईको बहुमतले गर्न पनि सक्छन्। जनता यति खुसी होस् कि हाम्रो अध्यक्षज्यूले चाहिँ हामीलाई यो सब चाहिँ गरे भनेर चाहिँ बाहिरी हिँड्दाखेरि तपाईँको नाम लिने तिनवटा, धेरै पनि सोध्दिनँ, तिनवटा मात्रै तपाईँले जनता सामु चाहिँ फेदापीवासीहरूलाई चाहिँ भनिदिनु हुन र सुनाइदिनु हुन अनुरोध गर्दछु, अथवा तेह्रथुमवासीलाई।
धन्यवाद। अब यहाँहरूले पहिलो त मेरो गाउँपालिकामा अथवा हाम्रो गाउँपालिकामा आएर अब अहिलेको चौथो अङ्गको रूपमा रहेको पत्रकारिता मार्फत फेदाप गाउँपालिका सम्पूर्ण जनतालाई सूचित हुने र के अरे यो च्यानल मार्फत जो जो देश विदेशमा हुने सबै सम्पूर्ण साथीभाइहरूलाई हाम्रा कुरा राख्ने अवसर दिएकोमा तपाईँहरू पत्रकार तिनैजनालाई फेदाप गाउँतर्फ र सामाजिक अभियन्ता सबैहरूलाई अब धन्यवाद फेदाप गाउँतर्फबाट र मेरो व्यक्तिगत तर्फबाट।
होइन, उहाँहरू पत्रकार, म सामाजिक अभियन्ता, मसँग लाइसेन्स छैन, फेरि पत्रकारको कुरो हो।
जनतालाई प्रत्यक्ष भनेको हाम्रो स्वीकृत कार्यक्रमहरू सर नियमित प्रक्रियामा जाने विकास निर्माण आदि कामहरू त छँदैछन्। ती हाम्रा कार्यक्रमहरू अब अहिले चालु अवस्थामा छन् र गत वर्ष पनि सम्पन्न भएका छन्। हामीले यस गाउँपालिकामा भन्नै पर्ने जम्मा दुई तिनवटा कुरामध्ये एउटा अरू स्थानीय तहहरूभन्दा फरक भनेको ज्येष्ठ नागरिकको लागि जुन नेपाल सरकारबाट स्वीकृत आउने 12 महिनाको ज्येष्ठ नागरिक भत्ता बाहेक हाम्रो गाउँपालिकाले दसैँ खर्च वा सोसरा भनेर एक महिना बराबरको थपेको छ। त्यस बराबर करिब करिब 45-46 लाख रुपियाँ गाउँपालिकाको तर्फबाट ज्येष्ठ नागरिकहरूलाई हामीले विगतमा हामी निर्वाचित भए पछाडि निरन्तर चालु भएको छ एउटा। अर्को कुरो यो गाउँपालिकामा खरमुक्त, जबकि करिब करिब हामीले 3-4 करोड रुपियाँ बराबरको चाहिँ जस्तापाता लगाइसक्यौँ र अब 10-12 घर करिब करिब मात्रै बाँकी छ।
त्यो त अलिक गलत भएन र अध्यक्षज्यू?
कसरी
अब 5 वर्ष कार्यकालमा 12-13 महिना छ, अझै तपाईँले 12-13 महिनामा 12वटा घर बाँकी छ भनेपछि त महिनाको एउटा हाल्नु पऱ्यो नि त।
होइन, त्यो पर्दैन, त्यो 12 घर बाँकी छ र अब आउने आर्थिक वर्षमा के अरे सकिन्छ। अहिले हामी 20 घर अन्तिम चरणमा छनौट गरिसक्यौँ।
हजुर,
अब 12 घर जति हुँदा फेदाप खरमुक्त हुन्छ भन्ने कुरा तपाईँलाई जानकारी गराएँ।
जम्मा बाँकी 12-13 बाँकी छ।
12-13 घर मात्रै फेदापका 5वटै वडा अथवा फेदापभरिमा
त्यो त मैले पनि सोध्न खोजेको चाहिँ तपाईँको 12-13वटा बाँकी छ, तपाईँको कार्यकाल पनि 12-13वटा दिन मात्रै, महिना मात्रै बाँकी छ।
सकिएपछि खरमुक्त हुन्छ।
हुन्छ, हजुर।
यो कुरा जस्तो
12-13वटादेखि 20वटा कुनै ठाउँमा देखिए पनि हजुरलाई हामीले बोलाउँदा हुन्छ।
12-13मै बोलाउँदा हुन्छ। त्यसमा पनि हामी आज कार्यपालिकाको मिटिङ छ हाम्रो, त्यो हामीसँग काहीँ स्रोत भयो भने त्यसलाई अहिले खरमुक्त गर्ने कि भन्ने कुरामा चाहिँ निर्णय नभएको हुनाले तपाईँहरूलाई मैले जानकारी गराइनँ, तर हामी त्यो प्रयासमा छौँ।
हजुर हजुर
दोस्रो, तेस्रोमा हामीकोमा अब जस्तो अहिले जुन अहिलेको परिवर्तन पछाडि दरबन्दी बाहेकका कर्मचारीहरू राख्ने चलन छैन र अरू स्थानीय होइन, त्यो चाहिँ हामीले यो जेनजी आन्दोलन लगत्तै 60 देखि 65 जना कति हामीले दरबन्दी बाहेकका कर्मचारीहरूलाई निकाल्यौँ र आज मात्रै फेरि 3-4वटाको विज्ञापन पनि हुँदैछ जो चाहिँ दरबन्दीसँग रहेर रिक्त भएका त्यो विभिन्न उसमा छन्।
हजुर हो, अगाडि भन्नुभयो, गुड गुड, एकदम खुसी लाग्यो। हजुर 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 हो, हजुर हजुर
अब जनतालाई अब सबभन्दा मैले अप्ठ्यारो मानेर भन्नुपर्ने कुरा चाहिँ मेरो गाउँपालिका र गाउँपालिका हाम्रो गाउँपालिकादेखिको पहुँच बाहिर रहेको मध्य पहाडी लोकमार्ग जसलाई पुष्पलाल भन्छ, तपाईँहरू एउटा खरुङ्गा कटेर आउनुभयो हो, त्यो बाटोको करिब 24 किलोमिटर बाटो चाहिँ कच्चीको अवस्थामा छ, जसमा चाहिँ 72 सालमा ठेका लागेको, अहिलेसम्म त्यो काम भएको छैन।
हजुर हजुर थोरै छ।
अब हामीले त्यहाँ फसेका गाडीहरूलाई हाम्रो जेसीबीमा तान्नेदेखि बाहेक हाम्रो यो स्थानीय तहको पुँजीले त्यो राष्ट्रिय लोकमार्ग पनि हो, त्यसमा हाम्रो ठेक्का लागेको छ, हामीले अरू काम गर्नु सक्दैनौँ। र त्यसले गर्दा चाहिँ पटक पटक मिडियाबाट त्यहाँ हिलो भएर फसेपछि हामी गाउँपालिकाले त्यसको अभ्यास खाने गरिरहेछ। त्यो चाहिँ अहिलेको सरकारले बुझोस् र त्यो छिटोभन्दा छिटो, अस्ति अब चुनाव अगाडि त ती समातेर बाँधेर तुरुन्तै गर्ने भन्ने कुरा अहिले हाम्रो प्रधानमन्त्रीजीले चुनावभन्दा अगाडि चाहिँ बोलेको कुरा हो, अब लागू कसरी हुन्छ होइन, त्यो पिच भइदियो भने हाम्रा करिब करिब सबै वार्डमा बाटाहरू पुगिसकेको अवस्था छ।
हजुर।
46-47 करोड रुपियाँको एउटा हाम्रो यो र्यापको बाटो आठराई खाम्लालोङ सम्दु भाइडाँडा हुँदै गर्ने पनि फेदा खण्डमा टेन्डरको भइसकेको छ र अब त्यो कालो हुन्छ। त्यस्ता अब विकास निर्माण काममा त मलाई सबै जोड्न याद थाहा भएन, करिब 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 मेरो गाउँपालिकामा अहिले सङ्घ प्रदेश र हाम्रो गर्दा करिब करिब 1.5 अरब जतिको योजनाहरू सञ्चालन भएका छन्। हाम्रा पैसा गाउँपालिकाको, प्रदेशको, सङ्घको पुलहरू अब बाटाहरू गरेर त्यो अवस्थामा छ। त्यसो गर्दा अब यो के अरे यो भौतिक पूर्वाधारको कुरा त्यो भयो भने बाटाहरूको कुराको हकमा अब खानेपानी पनि हाम्रो त्यति साह्रो समस्या थिएन, तर विवादको कारणले सम्दु केराबारीबाट आउनुपर्ने पानी चाहिँ हामीले निर्वाचनभन्दा अगाडि नै ठेका लगाइसकेको र त्यो रोकिएको कारणले अहिले हामीले सुचारू गरेका छौँ। र तम्मर लिफ्टिङ सुक्खा क्षेत्र जुन चाहिँ 1 नम्बर र 3 नम्बर हुनेमा पनि 80% काम भइसकेको अवस्था छ र अब 2-4 महिना पछाडि ती पानीहरू भएपछि फेदा पानीमा आत्मनिर्भर जस्तो खानेपानीमा हुन्छ। अब खरमुक्त कुरा मैले त्यही गरेँ। कृषिको हकमा चाहिँ अब हामीले सेड्युल अनुसार गरेपछि कृषकहरूलाई गरेर यो अरू गाउँपालिकामा स्थानीय तहमा छैन, मेरोमा चाहिँ प्रत्येक वार्डमा 10 हल गोरु पनि दिने चलन छ र दुईवटा वार्ड चुनाव अगाडि र चुनावले रोकिएको कारणले गर्दाखेरि अब हाम्रो डक्टरहरू गएर भेटनरीको डक्टरहरू गएर इन्जेक्सन बहरहरूलाई हालिसकेर आएको अवस्था छ। अब 7-10 दिनमा अरू 20 हल गोरु आउँछन्, दुईवटा वार्डलाई पुग्छ र जेठतिर अरू 10 हल आएर 5वटा वार्डमा 10 हल गोरु सँगसँगै कृषकलाई सहज हुनलाई हामी हात्ती ट्र्याक्टर पनि टेन्डर भएको छ, आज टेन्डर खोल्ने दिन छ। अब नियमित 3 वर्ष हामीले दिइसकेका छौँ र अहिले दिँदा र गोरु गरेर हामी कृषकहरूलाई
तर नि अध्यक्ष यसो हो नि, यो तपाईँको छत्र गाउँपालिका एउटा विकृति छ, तपाईँको 2 केजी तपाईँको बिउ, अनि त्यसपछि तपाईँको के अरे केराको बिउ तपाईँको थोरै दुई त्यो तरिकाले गएको छ र कृषकलाई चाहिँ एउटा ठुलो भुकमरीमा चाहिँ अल्बर्ट काम गरिरहेको छ क्या।
होइन, त्यस्तो छैन।
मैले चाहिँ भन्नु खोजेको तपाईँले हाते ट्र्याक्टर दिनु र यो बिउ सिउ दिनु भनेको तपाईँको कृषि अन्तर्गत पऱ्यो नि त।
पर मैले कृषिकै कुरा गर्छु, मैले त्यो कुरा राइट, तर यसको नि त यसो त हामी कार्यपालिका निर्णय बजेटको व्यवस्था त हामीले गर्ने हो नि त होइन।
त्यो त तपाईँ अन्त त्यो त दिनु कि हजुर
कुन गर्ने कुन गर्दा चाहिँ कृषकहरू लाभान्वित हुन्छन् भन्ने कुरामा त हाम्रो अक्कल र कार्यपालिकाको निर्णय अनुसार बजेटको व्यवस्था पछाडि जाने हो नि ती। जस्तो तपाईँलाई मैले भने जस्तो एउटा हाम्रो कार्यक्रम छ एक बोट 20को नोट, यो कफीमा 20को नोट।
एक बोट त्यसको नोट
त्यो चाहिँ कस्तो हो भने हामी यो के अरे विभिन्न के अरे ह्युमन प्र्याक्टिस फाउन्डेसनको सूर्य नेपालबाट हामी 10,000 15,000 कफीका बिरुवा फ्री पाउँछौँ, सुन्नुहोस् है। अनि त्यो कृषकहरूलाई दिन्छौँ। कृषकले आफू रोपेर एउटा बोट हुर्काउँदा 20को नोटको व्यवस्था हामीले एक बोट 20को नोटको तरिकाले हामी त्यो कृषकहरूलाई प्रोत्साहनको लागि दिन्छौँ।
राम्रो, थिम्स राम्रो छ
त्यो चाहिँ हाम्रो के अरे कफीमा त्यो छ। कागती सुन्तला पकेट एरिया, अब जस्तो गाईहरूको पकेट एरिया लगायत यी पशुपालनको 2 नम्बर छ। अब कृषिमा तपाईँको अलैँचीको 4 नम्बर वार्ड छ, जोनहरू हामीले भनौँ त्यो पकेट एरियाहरू गरेको। कागती सुन्तलाको लागि 1 नम्बर 3 नम्बर, यो भूगोल अनुसारको के अरे कृषकहरूलाई हावापानी सुहाउँदो कामहरू, माटो सुहाउँदो काम उत्पादनमा आधारित कार्यक्रमहरू राखेका छौँ।
भयो।
अब मेरो वार्ड नम्बर 1 अलिक सुक्खा क्षेत्र, 3 अलिक सुक्खा क्षेत्र पर्ने ठाउँमा हामीले यहाँ अब कृषकहरूको लागि एक घर 100 बोट मेवाको अवधारणा ल्याएका छौँ। एक घरले 100 बोट गर्दा त्यो प्रगति चाहिँ उहाँहरूको व्यक्तिगत प्रगति हुन्छ, उहाँहरूका स्वास्नी छोराछोरी विद्यालय जाने, आर्थिक उन्नति होस्, त्यो गाउँपालिकाले दिनु पर्दैन, हाम्रो साझेदारीमा सहयोग गरौँ भन्ने अवधारणा रुत्ती गर्छन्। टपरी यो म के भन्छ त्यसलाई, तल्लो जातको माझी बस्तीमा हामीले टपरीको मिसिन राखिदिएको छ, जो चाहिँ प्लास्टिक।
हुन्छ अध्यक्ष, मैले यो बुझेँ हजुरको तिनवटा।
सुन्नु है, यस्ता कार्यक्रम अन्तर्गत हामी काम गरिरहेका छौँ। हाम्रो बजेट 8-9 करोड रुपियाँ वार्षिक विकासमा जाने हो, आउँदा 45-46 करोड देखिन्छ। सबै कर्मचारीको तलब अनि के अरे उयो सबै मसलन्द यी सबै कुराहरूले गर्दाखेरि हाम्रो 8-10 करोड रुपियाँ विकासमा जाने पैसा पारदर्शीसँग गरिएको छ। अब यो रिजल्ट चाहिँ मलाई सोध्नुभन्दा अथवा म त कार्यान्वयन गर्ने पक्ष हुँ, मलाई भन्दा जनतालाई सोद्धा अझ उपयुक्त रिजल्ट आउँछ।
जनता यस यस
जनताले भनौँ न न्यूनतम आवश्यकताहरू पूर्ति गर्ने कुरामा तत्कालीन अवस्थाको गाउँपालिका अध्यक्षले सहयोग गरेको थियो भन्ने कुराहरूको अनुभूति दिलाउनै हामी अहोरात्र खटेकै छौँ।
हजुर
त्यसको लागि यसो जस लिने क्रममा त सबै मानिसले स्वाभाविक प्रक्रिया हो, तर त्यो गर्दै गर्दै जाँदा नियति चाहिँ खराब राखेर भ्रष्टाचार गरेर यता जस लिन त पाइँदैन, दोहोरो मापदण्ड त पाइँदैन।
गरेर पाइँदैन।
त्यो जो जो साथीहरू त्यसरी मुछिए गरे भने उनीहरू पर्छन्। जुन उम्लामा सुन्नु, जो जो उम्लामा जुन उम्लामा विश्वास छ त्यही झर्छ, तर अरू त्यस कुरा मैले योभन्दा बेसी भन्न मात्रै हामीले चाहिँ जनतालाई सेवा दिने क्रममा हाम्रो पहलबाट हुने सकमा अधिकतम प्रयास गरेको अवस्था छ फेदापमा।
होइन, हामी त तयार छौँ, हामी तयार छौँ है फेरि।
अहिले तपाईँले देख्दै गर्नुभयो, तपाईँ आउँदै गर्दाखेरि मैले डक्टरको टिमलाई बिदाई गर्दै थिएँ। त्यहाँ चाहिँ तपाईँको मेरोमा हिजो र अस्ति 24 र 25 गते आँखा शिविर थियो। गरिब जो मान्छे चाहिँ यहाँबाट आँखा हस्पिटलसम्मको पहुँच नहुनेहरूलाई हामीले 2 जना कर्मचारीलाई 2 महिना टोटल्ली विद्यार्थी टोटल्ली अभिभावकको आँखा स्क्रिन गरेर 45 जनाले हो कि 43 जनाले अपरेसन गराउनु भयो यहाँ, अरू 175 जनाले आँखाको चस्माहरू मिलाउनु भयो। र सम्पूर्ण विद्यालयमा हामीले आँखाको स्क्रिन गरायौँ, विद्यार्थीको अवस्था के छ, के के बा आँखाको समस्यालाई पठन पाठनमा अप्ठ्यारो छ कि भनेर मेरो यो गाउँपालिकाको सम्पूर्ण गराइयो।
त्यही हो। बुझ्यो बुझ्यो अध्यक्ष, thank you so much, thank you.
त्यस्तै वर्षेनी हामी के अरे विभिन्न चरणका योभन्दा गत वर्ष के अरे 45 जना डाक्टरको टोली 3 दिन राखेर हामीले सेवा दियौँ।
होइन, thank you so much. यता झाकुन् त, यता झाकुन् त। Thank you so much. तपाईँलाई ह्याट्सअप म आफै गर्छु।
ल धन्यवाद सबैलाई।
किन त्यो गर्छु किन गर्छु भन्दै म त्यसको पनि रिजन दिन्छु। हरेक फेदाप गाउँपालिकाभित्रमा सबै कर्मचारी उपस्थित छन्, सबै कर्मचारीले ड्रेस लगाएका छन् र सबै कर्मचारी लगायत हजुर प्रमुख उप प्रमुख उपस्थित भएर सबै सब बोल्नु पाउँदाखेरि तपाईँलाई हाम्रो तर्फबाट, मेरो तर्फबाट hats off.
ल धन्यवाद।
Thank you so much. Sorry, thank you so much तपाईँलाई।